प्रभु तपाईहरूसँग हवन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। जोहन पक्रा परेको कुरा सुनेर यीशु गालिलीतर्फ पन्छिनुभयो अनि नाजरेत सहर छोडी जाबुलुन र नेप्थालिमको साथमा समुद्र किनारमा भएको कफरनाउमा आएर बसोबासो गर्नुभयो। प्रवक्ता इसायाद्वारा भनिएका यी कुराहरू पूरा होस् भनेर यसो भनिएको हो, जाबुलोन भूमि, नेप्थालिम भूमि, समुद्रको बाटोमा जर्डन पारी अन्य जातिको गालिली, अन्धकारमा बस्ने जातिले एउटा उज्जवल प्रकाश देखे। मृत्युको भूमि, मृत्युको छायामा बस्नेहरूको लागि एउटा प्रकाश उधायो। त्यसै बेला यीशुले यसो भन्दै प्रचार गर्न लाग्नुभयो, मन परिवर्तन गर, कारण स्वर्गको राज्य आइपुगिसक्यो। यीशु तिनीहरूको सभागृहमा शिक्षा दिँदै स्वर्ग राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका सबै प्रकारको रोग र दुर्बलता निको पार्दै समस्त गालिली घुमिरहनु भएको थियो। उहाँको कीर्ति समस्त सामरियामा चारैतिर फिन्जियो। विभिन्न रोगका रोगीहरू र कष्टले ग्रस्त भएका, भूत पिशाच चरेका, छारे रोगी र कुजेहरू उहाँ कहाँ ल्याइए। उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। गालिली, देकापोलिस, यरूशलेम, यहूदिया र जर्डन पारीका असंख्य भिड उहाँको पछि लागे। प्रभुको सुसमाचार। प्रशंसा होस् तपाईँलाई हे प्रभु यीशु ख्रीष्ट। सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि येशूकी बढाइ। परमेश्वरको राज्यमा रगतको साइनोले होइन, तर विश्वास अनि परमेश्वरको कामले नै ख्रीष्टको घनिष्ठतामा हामी अघि बढ्दछौँ। त्यसरी नै आजको सुसमाचारमा विशेष गरेको रगतको साइनोमा पर्ने दुई दाजुभाइको बारेमा हामी सुनिरहेका छौँ, जोन the Baptist अनि ख्रीष्ट यीशु। यहाँनिर ख्रीष्ट यीशु सारा संसारले पर्खिरहेको मसीह हुनुहुन्छ। उहाँ प्रकाश हुनुहुन्छ, विश्वको ज्योति हुनुहुन्छ। अनि अर्कोपट्टि हामीले हेऱ्यौँ भनेदेखिलाई जोन the Baptist जो यो प्रकाशको एउटा साक्षी हुन्, ख्रीष्टको अग्रदूत हुन्, जसले आज ख्रीष्टको निम्ति बोलिदिने, उहाँलाई चिनाइदिने, भनिदिने अनि उहाँको बाटो तयार पारिदिने एक अग्रदूत। तर अभाग्यवश आजको सुसमाचारमा हामीले सुन्यौँ, जोन the Baptist जो प्रकाशको एक अग्रदूत हुनुहुन्छ, यीशुको लागि बोलिदिने एक व्यक्तित्व हुनुहुन्छ, अब पक्रा परेको छ अनि अब उसको शत्रुहरूले सम्झेको छ अब त्यो ज्योति हराइसकेको छ, ज्योति अब बल्दैनन् भनेर। तर आज ख्रीष्ट आफै जोन the बप्तिस्टले गर्दै गरेको घोषणालाई टिपेर उहाँले भन्नुहुन्छ, मन परिवर्तन गर, किनभने स्वर्ग राज्य आइपुगिसकेको छ। आज विशेष गरेर 2000 वर्ष पछाडि हामी माझमा न त जोन the Baptist छन्, न त यीशु ख्रीष्ट शारीरिक रूपमा हामीसँग छन्। हामीसँग छन् त हामी आफै ख्रीष्टको साक्षी बनेर खडा भइरहेका छौँ। आज तपाईँ र हामी चाहिँ ख्रीष्टले बोलाउनु भएको, ख्रीष्टको राज्यमा काम गर्नका लागि बोलाएका दाजुभाइ दिदीबहिनीहरू हौँ। जसरी उहाँले मत्तीको 10 अध्यायको 7 यसरी आफ्नो चेलाहरूलाई पठाउनु भएको छ, जाऊ यसरी तिमीहरू अघि बढ्दाखेरि यस राज्य आइपुगिसक्यो अनि मन परिवर्तनको घोषणा गर, अनि म तिमीहरूलाई रोगी र कष्ट रोगी बिरामीहरूलाई निको पार्नको लागि म तिमीहरूलाई अधिकार दिँदैछु, उनीहरूलाई जाति बनाऊ भनेर उहाँले घोषणा गर्नुभएको छ। जुन कुरा चाहिँ यहाँ लुकको 4 अध्यायको 18 पुरा हुन्छ। जब यो संसारमा ख्रीष्ट राज्यको यहाँनिर सुरुवात हुन्छ, त्यो समयमा चाहिँ कैदीहरूले छुटकारा पाउनेछन्, गरिबीहरू कहाँ सुसमाचार प्रचार गरिनेछ अनि अन्धाहरूले दृष्टि पाउनेछन् भनेर भनेको कुरा ती चेलाहरूको माझमा, अनि जसरी यीशुले आफ्ना चेलाहरूलाई पठाउनुभयो, ती चेलाहरूलाई अघि कहाँ अगाडि पठाउनु भएको छ। आज तपाईँ र हामी यीशुले बोलाउनु भएका दाजुभाइ दिदीबहिनीहरू, जसले चाहिँ ख्रीष्ट राज्यको प्रचार गर्नको लागि अनि उहाँको ख्रीष्ट राज्यको लागि काम गर्नको लागि हामीले यसरी चुनिएका छौँ। आज तपाईँ र हामी साँच्चै नै यीशु ख्रीष्टको दाजुभाइ दिदीबहिनी भएर अघि बढ्नु हो भने के तपाईँ र हामी यो काममा साँच्चै नै सक्रिय रूपमा अघि बढिरहेका छौँ? यदि हामी यो कुराहरूमा अघि बढिरहेका छौँ भने तपाईँ र हामी साँच्चै मन परिवर्तनको उदाहरण लिएर हामी अघि बढिरहेका छौँ। यो कुराहरूलाई हामी ध्यान चिन्तन गरौँ। आमेन।